च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई 5 असल र उपयुक्त लगानीको बारेमा जानकारी गराउनेछु यस भिडियो मार्फत। सर्वप्रथम त म तपाईहरूलाई यदि यस च्यानल ग्लोबल सञ्जयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी र लगानी सम्बन्धी ताजा जानकारी पाउनको लागि यस च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्स्क्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्स्क्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, हामी सबैजना आफ्नो दैनिक जीवनमा व्यस्त हुन्छौँ पैसा कमाउनको लागि। पैसा किन चाहिन्छ भने पैसा हाम्रो दैनिक जीवन र हाम्रो घर परिवार सञ्चालन गर्नको लागि, हाम्रो जीवन सहज बनाउनको लागि हामीलाई पैसा चाहिन्छ। तर साथीहरू, हामीले पैसा मात्र कमाएर हाम्रो जीवन समृद्ध हुँदैन। तपाईँले पैसालाई उपयुक्त ठाउँमा लगानी गर्न जान्नु भएन भने तपाईँ जिन्दगीभरि पैसा कमाउनमा व्यस्त हुनुहुन्छ, तर तपाईँ फ्युचरको लागि केही पनि गर्न सक्नुहुन्न, आफ्नो भावी जेनेरेसनको लागि केही पनि गर्न सक्नुहुन्न। यदि तपाईँ 30 वर्षको उमेरमा जागिर खानुभयो अथवा बिजनेसै गर्नुभयो र 60 वर्षको उमेरसम्म अथवा 70 वर्षको उमेरसम्म रिटायर हुन्जेलसम्म यदि तपाईँले लगानी गर्न सक्नु भएन भने तपाईँको आम्दानी र खर्च बराबरै हुन जान्छ। साथीहरू, थोरै बहुत बचत गर्न सक्नुहुन्छ, तर जुन मात्रामा पैसा तपाईँले बनाउन सक्नुहुन्थ्यो त्यो मात्रामा तपाईँले पैसा बनाउन सक्नुहुन्न साथीहरू। तर तपाईँले उपयुक्त र असल क्षेत्रमा लगानी गर्न जान्नुभयो भने तपाईँको पैसाले काम गर्छ, तपाईँले काम गरिराख्नु पर्दैन साथीहरू। एउटा कन्सेप्ट के हो भने साथीहरू, यदि तपाईँले इन्भेस्टमेन्ट गर्न जान्नु भएन भने तपाईँले जिन्दगीभरि काम गर्नुहुन्छ तर केही पनि कमाउन सक्नुहुन्न। एट the same time केही यस्ता व्यक्ति छन् जसले राम्रो क्षेत्रमा इन्भेस्टमेन्ट गरिसकेपछि उनीहरू सुतिरहेको बेला पनि पैसा कमाइरहेको छ। यो कसरी भयो त? यो हुनुको एउटा मात्र रिजन के हो भने उनीहरूले एकदमै एफेक्टिभ क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमा लगानी गरेको छ साथीहरू। र आफ्नो इन्भेस्टमेन्टलाई जहिले पनि प्रोडक्टिभ सेक्टरमा लगानी गर्नुपर्ने हुन्छ साथीहरू। आफ्नो पैसालाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ र तपाईँले यसो गर्नुभयो भने तपाईँको पैसाले पनि काम गरिरहेको हुन्छ। तपाईँ सुतिरहेको बेलामा तपाईँको पैसाले काम गरिरहेको हुन्छ र तपाईँ दिनदिनै धनी भइराख्नु भएको हुन्छ साथीहरू। तपाईँले यदि कुनै पनि इन्भेस्टमेन्ट गर्नु जान्नु भएन भने तपाईँको आम्दानी र खर्च बराबर हुन्छ र लास्टमा अन्तिममा तपाईँसँग कुनै पनि बचत हुँदैन र तपाईँको हातमा पैसा हुँदैन साथीहरू। तपाईँ सधैँ गरिबको गरिब नै हुनुहुन्छ। यसको लागि के गर्ने त साथीहरू? म आज 5वटा राम्रो क्षेत्र जहाँ तपाईँले लगानी गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी गराउनेछु साथीहरू। सर्वप्रथम त सुरुमा तपाईँहरूले स्टक मार्केटमा लगानी गर्न सक्नुहुन्छ, सेयर बजारमा। अब सेयर बजारमा लगानी गर्नको लागि तपाईँले विभिन्न स्टकहरू छनौट गर्नुपर्ने हुन्छ साथीहरू। र स्टकमा लगानी गर्दाखेरि के कुरा ध्यान दिने? तपाईँले कम्पनीको विश्लेषण गर्न जान्न सक्नुपर्छ। राम्रो कम्पनीमा तपाईँले लगानी गर्नुभएको छ भने तपाईँको जुन इन्भेस्टमेन्ट छ त्यो राम्रो रिटर्न दिन्छ साथीहरू। 5 वर्ष 10 वर्षमा तपाईँको इन्भेस्टमेन्ट 5 टाइम्स 10 टाइम्स पनि हुनसक्छ साथीहरू। तर तपाईँले एकदमै राम्रो कम्पनीमा इन्भेस्टमेन्ट गर्न जान्नुपर्छ। अब स्टकमा लगानी गर्दाखेरि 4-5वटा जुन बेसिक कुरा छ त्यो तपाईँले हेर्नै पर्ने हुन्छ। जस्तै कि प्रति सेयर आम्दानी कति छ त्यो कम्पनीको, तपाईँले एटलिस्ट 25 भन्दा माथि भएका कम्पनीहरू छनौट गर्नुहोस्। पिई भ्यालु हेर्नुहोस्, प्राइस अर्निङ भ्यालु तपाईँले 15 भन्दा घटी भएका कम्पनी छनौट गर्नुहोस् साथीहरू। त्यसै गरी त्यो कम्पनीले विगतको 5 वर्षमा कस्तो लाभांश बाँडेको छ त्यो लाभांशको इतिहास हेर्नुहोस् साथीहरू। र 5 वर्षमा कुन प्रकारको लाभांश बाँडेको छ, फ्लक्चुएसन छ कि छैन, जस्तै प्रत्येक वर्ष 15 20 20 25 छ कि अथवा कुनै वर्ष 5 छ फेरि 10 फेरि 5, त्यो हुनु भएन साथीहरू। एकदमै स्टेबिलिटी हुनु पर्यो बोनसमा, डिभिडेन्डमा, त्यो अर्को कुरा भयो साथीहरू। र त्यसपछि भनेको त्यो कम्पनीको बजारमा रेपुटेसन कस्तो छ, त्यो कम्पनी कुनै नकारात्मक समाचारहरू आएको छ कि छैन, कुनै रुमर फैलेको छ कि छैन, यस्ता कुराहरू पनि हेर्नुपर्ने हुन्छ साथीहरू। र तपाईहरुले जहिले पनि स्टकमा लगानी गर्दाखेरि विभिन्न समूहका राम्रा कम्पनीहरू जस्तै ब्याङ्कमा तपाईले केही राम्रो ब्याङ्कहरू छनौट गर्न सक्नुहुन्छ। कमर्सियल ब्याङ्कमा, डेभलपमेन्ट ब्याङ्कमा तपाईले डेभलपमेन्ट ब्याङ्कको एकदमै ब्लु चिप कम्पनीहरू छनौट गर्न सक्नुहुन्छ। त्यस्तै माइक्रो फाइनेन्सको एकदमै उत्कृष्ट कम्पनीहरू तपाईले छनौट गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि तपाईले हाइड्रो पावरको सीमित सेयरहरू छनौट गर्नुहोस्। त्यसै गरी अन्य म्यानुफ्याक्चरिङ छ भने को कम्पनी छ भने त्यसमा एउटा दुईटा कम्पनी तपाईले छनौट गर्न सक्नुहुन्छ साथीहरू। यो त भयो स्टकको कुरा। अर्को भनेको म्युचुअल फन्ड हुन सक्छ। म्युचुअल फन्ड भनेको सामूहिक कोष हो र म्युचुअल फन्डहरूले लगानीकर्ताबाट पैसा जम्मा गरेर एउटा ठुलो कोष खडा गरेको हुन्छ र म्युचुअल फन्ड सञ्चालन गर्नको लागि म्युचुअल फन्ड म्यानेजर हुन्छ र यो फन्ड म्यानेजर वित्तीय रूपमा एकदमै दक्ष हुन्छ र कुन सेक्टरमा लगानी गर्दाखेरि यसले नाफा दिन्छ, धेरै बेनिफिट, धेरै रिटर्न प्राप्त हुन सक्छ, त्यो नलेज भएका व्यक्तिहरू हुन्छन् साथीहरू। र म्युचुअल फन्डले जहाँबाट नाफा आउँछ, जहाँबाट पैसा आउँछ, जस्तै कि स्टकमा, फिक्स्ड डिपोजिटमा, डेभेन्चरमा लगायत विभिन्न क्षेत्रमा जुन इन्भेस्टमेन्ट छ त्यो डाइभर्सिफाई गरिदिन्छ र नाफा जुन आउँछ त्यसबाट कम्पनी पनि सञ्चालन गर्छ र आफ्नो लगानीकर्तालाई पनि रिटर्न दिइरहेको हुन्छ। म्युचुअल फन्ड कम्पेरिटिभली अन्य जेनरल स्टकभन्दा सुरक्षित हुन्छ साथीहरू, किनभने म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्नको लागि एक्सपर्टहरू राखिएको हुन्छ। नयाँ लगानीकर्ता जसलाई सेयर बजारबारे धेरै थाहा छैन, जसलाई सेयरको विश्लेषण गर्न आउँदैन, त्यस्तो व्यक्तिले म्युचुअल फन्डमा लगानी गर्नु नै सुरक्षित हुन्छ। किनभने म्युचुअल फन्डमा तपाईँले लगानी गरिसकेपछि त्यो लगानी कहाँ कहाँ चाहिँ लगानी गर्नुपर्ने हो, पुनः त्यो म्युचुअल फन्डले गर्ने हो र त्यसको लागि म्युचुअल फन्ड म्यानेजर हुन्छ। अर्को इन्भेस्टमेन्ट भनेको साथीहरू तपाईँले फिक्स्ड डिपोजिट पनि गर्न सक्नुहुन्छ। र जो व्यक्तिलाई सेयर बजार बारे धेरै थाहा छैन, जसले जोखिम लिन चाहँदैन, सेयर बजारमा जोखिम पनि त्यत्तिकै मात्रामा छ साथीहरू, नाफा पनि धेरै मात्रामा हुन्छ, जोखिम पनि धेरै मात्रामा हुन्छ। तपाईँले सेयर विश्लेषण गर्न जान्नु भएन, सेयर बजारको उतार चढावमा आफूलाई ढाल्न सक्नु भएन भने तपाईँलाई अभियसली घाटा लाग्छ। र तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ, तपाईँले अध्ययन गर्नुभएको छैन, डाइरेक्ट इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँलाई यो घाटा लाग्ने सम्भावना धेरै छ साथीहरू, नाफा हुनुभन्दा पनि। र जहिले पनि सेयर बजारमा लगानी गर्नुभन्दा अगाडि म स्टडी गर्नुहोस् भन्छु साथीहरू, सेयरबारे अध्ययन गर्नुहोस्। सुरुको तपाईँले इन्भेस्टमेन्ट गर्ने भनेको एजुकेसनमा हो र तपाईँलाई धेरै खर्च गर्नुपर्छ भन्ने छैन। सेयर बजार बारे अध्ययन गर्नको लागि तपाईँले युट्युबको भिडियोहरू हेर्न सक्नुहुन्छ साथीहरू। मैले सेयर बजार र सेयर सम्बन्धी धेरै भिडियोजहरू, सेयर कसरी विश्लेषण गर्ने, राम्रो सेयर कसरी छनौट गर्ने, कसरी इन्भेस्टमेन्ट गर्ने, थोरै लगानीबाट कसरी सेयर बजारमा प्रवेश गर्ने बारे धेरै भिडियोहरू बनाएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। यसको लागि बजारमा तपाईँले महँगा महँगा पुस्तकहरू खरिद गरेर किन्नुपर्ने बाध्यता छैन र तपाईँले केही खर्च गर्न चाहनुहुन्छ, बुक्सहरू पनि स्टडी गर्न चाहनुहुन्छ भने बुक्स पनि खरिद गर्न सक्नुहुन्छ। र अर्को यो जुन फिक्स्ड डिपोजिट छ साथीहरू, फिक्स्ड डिपोजिट गर्दा पनि तपाईँले धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। सुरु भनेको ब्याज कति दिइरहेछ र ब्याज मात्र होइन साथीहरू, कुनै कम्पनीले वार्षिक रूपमा ब्याज दिन्छ, कुनै कम्पनीले अर्धवार्षिक रूपमा ब्याज दिन्छ, कुनै कम्पनीले कम्पाउन्डिङ इन्ट्रेस्ट दिइरहेको हुन्छ। जस्तै क्वार्टरली इन्ट्रेस्ट दिइरहेको छ भने 3 महिनामा इन्ट्रेस्ट चार्ज गरो, फेरि इन्ट्रेस्टको पनि इन्ट्रेस्ट दिइरहेको हुन्छ। त्यो कुराहरू तपाईँले जान्नुपर्ने हुन्छ। र फिक्स्ड डिपोजिट छनौट गर्दाखेरि यस्तो कम्पनी छनौट गर्नुहोस् कि तपाईँलाई अभर परो, तपाईँले त्यो पैसा निकाल्दाखेरि संस्थाले पेनल्टी हाल्छ कि हाल्दैन। जस्तै दुईवटा कम्पनी छ, तपाईँलाई फिक्स्ड डिपोजिट गर्नुभएको छ कुनै ब्याङ्कमा र एउटा कम्पनीले तपाईँलाई अभर परेको बेलामा त्यो आफ्नो पैसा निकाल्न दिन्छ र कुनै पेनल्टी हान्दैन भने अर्को कम्पनीले तपाईँलाई अभर परेको बेलामा तपाईँले पैसा निकाल्दाखेरि पेनल्टी हान्छ भने तपाईँले पेनल्टी नहान्ने संस्थामा तपाईँले लगानी गर्नुपर्ने हुन्छ साथीहरू। यो फिक्स्ड डिपोजिट बारे पनि धेरै विश्लेषण गर्नुपर्ने हुन्छ साथीहरू। र फिक्स्ड डिपोजिट गर्दाखेरि एकदमै राम्रो स्ट्रङ कम्पनीमा गर्नुहोस्, जसको चाहिँ ब्याड रेपुटेसन छैन। जस्तै साना कम्पनीहरू जुन चाहिँ ब्याङ्क्रप्सी पनि हुनसक्छ साथीहरू, धराशयी पनि हुनसक्छ, त्यस्ता कम्पनीहरूमा तपाईँले छनौट गर्नु भएन। र जसले तपाईँलाई इन्ट्रेस्ट दिइरहेको छ र क्वार्टरली इन्ट्रेस्ट दिन्छ, कम्पाउन्डिङ हुन्छ। तपाईँलाई अभर परेको बेलामा तपाईँले त्यो आफ्नो पैसा निकाल्न पाउनुहुन्छ, जसले पेनल्टी हाल्दैन। र तपाईँले जस्तो फिक्स डिपोजिट गर्नुभएको छ भने केही कम्पनीले फिक्स डिपोजिटको एगेन्स्टमा तपाईँलाई लोन पनि दिन सक्छ। तपाईँले फिक्स डिपोजिट निकाल्न सक्नुहुन्न भने तपाईँलाई त्यो पैसा बराबरको लोन पनि दिन्छ भने कुनै कम्पनीले लोन दिइरहेको हुँदैन। त्यो धेरै कुराहरू छ, त्यो विश्लेषण गर्न जान्नुपर्छ साथीहरू। र अर्को कुरो भनेको तपाईँले डेभेन्चरमा लगानी गर्न सक्नुहुन्छ साथीहरू। डेभेन्चर भनेको ऋण पत्र हो र ऋण पत्र भनेको के हो अलिकति बुझौँ साथीहरू। ऋण पत्र भनेको सरकारले र अन्य कम्पनीले जतिखेर कम्पनी सञ्चालन गर्नलाई पैसाको अभाव हुन्छ, त्यो इन्भेस्टरहरूबाट, लगानीकर्ताहरूबाट पैसा लिन्छ, ऋण स्वरूप लिन्छ। र यो तपाईँलाई कम्पनीले ऋणपत्र बेचिसकेपछि जुन लगानीकर्ताहरू जसले चाहिँ ऋणपत्र खरिद गरेको हुन्छ उहाँहरूलाई ब्याज दिन्छ साथीहरू। जसरी तपाईँले लोन लिइसकेपछि ब्याङ्कलाई ब्याज दिनुहुन्छ, त्यसरी नै तपाईँले कुनै कम्पनीको डेभेन्चर अथवा ऋणपत्र खरिद गर्नुभएको छ भने त्यो कम्पनीले तपाईँलाई इन्ट्रेस्ट दिन्छ। ऋणपत्र खरिद गरिसकेपछि तपाईँलाई कुनै कम्पनीले अर्धवार्षिक रूपमा ब्याज दिइरहेको हुन्छ भने कुनै कम्पनीले वार्षिक रूपमा ब्याज दिइरहेको हुन्छ र कुनै कम्पनीले धेरै ब्याज दिइरहेको हुन्छ। र भर्खरै केही कम्पनीहरू आउने क्रममा छ डेभेन्चर्स, जसको इन्ट्रेस्ट चाहिँ 12%सम्म, 12.25%सम्म पनि इन्ट्रेस्ट कायम भएको छ साथीहरू। र तपाईँले ऋणपत्र खरिद गर्दाखेरि जसले धेरै इन्ट्रेस्ट दिन्छ, जसले अर्धवार्षिक रूपमा ब्याज दिन्छ र तपाईँसँग पैसा छ, लामो लङ टर्मसम्म गर्न चाहनुहुन्छ भने लङ टर्म डेभेन्चर्सहरू खरिद गरेर राख्दा हुन्छ साथीहरू। डेभेन्चर्स कम्पेरिटिभली स्टकभन्दा सुरक्षित हुन्छ, किनभने स्टकको प्राइस फ्लक्चुएट हुन्छ, तल पनि जान सक्छ। तपाईँले 1000मा खरिद गरेको सेयर 500 पनि 400 पनि हुनसक्छ भने डेभेन्चर्समा त्यो हुँदैन। तपाईँले स्योर एन्ड सर्ट तपाईँले ब्याज प्राप्त गर्नुहुन्छ र म्याच्योर भइसकेपछि तपाईँको जुन सामा इन्भेस्टमेन्ट गर्नुभएछ त्यो पनि रिटर्न भएर जान्छ साथीहरू। अर्को इन्भेस्टमेन्ट भनेको सबैभन्दा राम्रो साथीहरू, तपाईँले रातारात तपाईँलाई करोडपति पनि बनाउन सक्छ तपाईँले यदि राम्रो विश्लेषण गर्नुभयो र इन्भेस्टमेन्ट गर्नुभयो भने, त्यो भनेको रियल इस्टेट हो साथीहरू। रियल इस्टेट एउटा यस्तो क्षेत्र हो साथीहरू जुन नेपालमा मात्र होइन विश्व बजारमा फस्टाइरहेको छ र रियल इस्टेटमा तपाईँले लगानी गर्नुहोस्। तपाईँसँग केही राम्रो एमाउन्ट छ, मानौ 5 लाख 10 लाख रुपियाँ छ भने तपाईँसँग जुन पैसा छ, जुन एमाउन्टको पैसा छ त्यही अनुसारको रियल इस्टेट खरिद गर्नुहोस् साथीहरू। रियल इस्टेट बनाएको जग्गामा तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। र यस्तो जग्गा छनौट गर्नुहोस् जुन फ्युचरमा चाहिँ त्यहाँ राम्रो स्कोप छ, जहाँ चाहिँ मानव बस्ती बसेको छ र तपाईँले बिजनेस गर्ने प्रयोजन छ भने तपाईँले त्यो बिजनेस गर्ने खालको जग्गा खरिद गर्नुहोस्। बिजनेस गर्न उद्देश्य छैन भने घरै बनाउनको लागि हो भने अथवा बेच्नकै लागि हो भने त्यही तरिकाको जग्गाहरू खरिद गर्नुपर्ने हुन्छ साथीहरू। मैले जग्गा खरिद गर्दाखेरि के के कुरा ध्यान दिनुपर्ने हुन्छ त्यो मैले भिडियो बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। म लिङ्कमा राखिदिन्छु। र जग्गा खरिद गर्दाखेरि कहिले पनि धेरै लगानी गरेर चाहिँ एकैचोटि नखरिद गर्नुहोस् साथीहरू। आफ्नो क्षमता अनुसारको जग्गा खरिद गर्नुहोस्। र जग्गा खरिद गर्दाखेरि वास्तुका कुराहरू हुन्छ, त्यो जग्गा कस्तो ठाउँमा छ, हाई टेन्सन वायरहरू हुनु भएन, माथि लगायत बाटो पुगेको हुनु पर्यो, सञ्चारको सुविधा हुनु पर्यो, विद्युत हुनु पर्यो, लगायत जुन जग्गा चाहिँ फ्युचरमा छिटो ग्रोथ हुने सम्भावना छ, जस्तै कुनै प्रोजेक्टहरू आउने क्रममा छ, कुनै कम्पनी अथवा सरकारी अफिसहरू त्यहाँ आउने इन्फर्मेसन छ, समाचारहरू छ भने त्यस्तो जग्गाहरू तपाईँले तुरन्तै खरिद गर्नुपर्ने हुन्छ। त्यस्तो गर्न सक्नुभयो भने तपाईँले राम्रो बेनिफिट प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। र यसरी तपाईँले विभिन्न क्षेत्रमा आफ्नो इन्भेस्टमेन्ट गर्नुहोस् साथीहरू। तपाईँले बचत गर्नुहोस्, तपाईँले जुन आम्दानी गर्नुहुन्छ, तपाईँको जुन आय स्रोत छ, बचत गरेर तपाईँले जुन क्षेत्रमा सक्नुहुन्छ आफ्नो क्षमताले भ्याएसम्म तपाईँले राम्रो क्षेत्रहरूमा लगानी गर्दै जानुहोस्। र यस्तो गर्नुभयो भने तपाईँ पक्कै पनि धनी बन्न सफल हुनुहुन्छ र तपाईँको इच्छा आकाङ्क्षा र तपाईँको जुन फ्युचर छ त्यो राम्रो हुन्छ साथीहरू। तपाईँ आर्थिक वृद्धि गर्नुहुन्छ र तपाईँ लगायत तपाईँको घर परिवार पनि आर्थिक रूपमा सम्पन्न बन्न सक्छ साथीहरू। हस्त, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् र यदि तपाईँको केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। Thank you for watching this video.